आज हामी साथीहरूले एउटा फिजिक्सको फोर्स एन्ड मोसन च्याप्टरको एउटा क्वेसन लिएर गइरहेको छौँ। त्यो क्वेसनलाई हामी क्लियरली बुझ्न चाहन्छौँ। रोटेपिङ त हामी चढेकै हो। रोटेपिङबाट तल हामीले झर्दाखेरि, रोटेपिङमा तल झर्दाखेरि हाम्रो जिउ सिरिङ्ग हुन्छ है। किन जिउ सिरिङ्ग हुन्छ कहिले हामी सोच्यौँ? यो पछाडिको साइन्स के रहेछ? रोटेपिङमा तल झर्दाखेरि हाम्रो जिउ किन सिरिङ्ग हुन्छ, यो कुरालाई बुझौँ त। यो एउटा रोटेपिङ एउटा इक्जाम्पल लिएर जाउँ। यो रोटेपिङ दिएको, यो रोटेपिङमा हामीले के कुरा बुझौँ भने यो रोटेपिङमा यो बक्स हो, यसमा हामी बसेछौँ। यसरी हामी माथि गयौँ, यही रोटेपिङबाट फेरि कता तल झऱ्यो, यसरी यो कन्टिन्युस गइरहेछ, यसरी कन्टिन्युस यसरी गइरहेछ। त हामीले तल झर्दाखेरि रोटेपिङमा, यो रोटेपिङको केस हो, रोटेपिङ। ल, यो रोटेपिङमा तल झर्दाखेरि, तल झर्ने यो बक्सलाई हामी बाहिर निकाल्यौँ। यहाँ हेर्नु त, रोटेपिङमा तल झर्दाखेरि, ल हामीलाई थाहा छ एउटा कुरा के भने तौल वेट कतातिर एक्टिङ गर्छ? भर्टिकली डाउनवर्ड, तलतिर एक्ट गर्ने हो तौल, पृथ्वीको केन्द्रतिर या अन्य कुनै ग्रह छ, उपग्रह छ भने त्यसको केन्द्रतिर। त डब्लु इक्वल्स टु एमजी तलतिर लाग्ने हो। र यो तौललाई ब्यालेन्स गर्नको लागि रियाक्सन फोर्स हामी बुझ्छौँ। कतातिर रियाक्सन फोर्स लाग्ने हो? माथितिर। यो नर्मल कन्डिसनमा हामी छौँ भने, यो नर्मल कन्डिसनमा भएको हो भने, यो नर्मल कन्डिसनमा हामी बुझौँ त। यो नर्मल कन्डिसनमा के हुने हो भने, जब हामी मानौँ म यसरी उडिरहेको छु भने त मैले आफ्नो तौल यो सर्फेसमा दिइरहेको छु र यो सर्फेसले पनि ममा एउटा के दिँदैछ? रियाक्सन फोर्स है। अब त्यो रियाक्सन फोर्स भर्टिकली अपवार्ड दिइरहेछ, मेरो weight vertically downward acting गर्दैछ towards the center of the earth. त त्यो भइगयो मैले दिने एक्सन, उताबाट रियाक्सन दिँदैछ। त्यो रियाक्सन कहाँ दिँदैछ? अब मेरो पैतालामा दिँदैछ। त भनेको मतलब यो action weight vertically downward, reaction force कता? माथितिर। अब यो नर्मल कन्डिसनमा यो दुइटै मानौँ सेम छ, त आर इक्वल्स टु एमजी भयो, R equals to mg case, R equals to mg, यो रेस्ट कन्डिसनमा। तर अब यो रोटेपिङलाई पनि बुझौँ, यो केसलाई बुझौँ त। तल झर्दाखेरि यो केसलाई लिएर जाउँ त हामी। यो केसलाई लिएर जाँदाखेरि हामी के हुँदैछ भने, ल यो केसमा हामीले जानु त वेट तलतिर लाग्दैछ, डब्लु इक्वल्स टु एमजी। अर्को यो रोटेपिङलाई एउटा एक्सटर्नल फोर्सले पनि घुमाइरहेछ नि, इन्जिनले मानौँ घुमाइरहेछ, इन्जिनले एक्सटर्नल फोर्स लगाएर घुमाइरहेछ, त्यो एउटा अझै फोर्स लाग्दैछ, त्यो पनि बुझौँ हामी। एक्स्ट्रा फोर्स लाग्दैछ, एक्स्ट्रा एउटा फोर्स लाग्दैछ भनेर हामीले बुझौँ। अनि त्यो जुन बस्ने हुन्छ सिट, त्यो बस्ने सिट जब हामी तल झरिरहेको हुन्छौँ त बस्ने सिटले केही न केही अब रियाक्सन फोर्स दिन्छ, पक्कै आर दिन्छ, रियाक्सन फोर्स are. अब केस के बुझौँ भने मानौँ यो तल झरिरहेछ, यो केसमा तल झरिरहेछ भने, यो तल झरिरहेछ भने यो रियाक्सन फोर्स केही न केही दिँदै होला। कम्प्लिटली यो ट्रु तौलविहीनता होइन, वास्तविक तौलविहीनता केस पनि होइन, किनभने जुन सर्फेसमा हामी बसेको हुन्छौँ त्यो सर्फेसले केही न केही त रियाक्सन फोर्स दिँदै होला नि पक्कै। त केही न केही रियाक्सन फोर्सलाई हामीले आर मानौँ। अब यसबाट हामीले नेट डाउनवार्ड तलतिर गइरहेछौँ हामी, त नेट डाउनवार्ड फोर्स हामीले निकाल्नु त। नेट डाउनवार्ड फोर्स भनेको तलतिर कति फोर्स लाग्दैछ, नेट डाउनवार्ड फोर्स हामीले निकाल्नु। यो नेट डाउनवार्ड फोर्स निकाल्दाखेरि हामीले नेट डाउनवार्ड तलतिर फोर्स कति लाग्दैछ भने एउटा एमजी लाग्यो। त एमजी अनि यो एमजीबाट यो आर रियाक्सन फोर्स घटाइदिउँ त। अब कति फोर्सले तल गइरहेछ आइहाल्छ, त्यो कति फोर्स हो? एमए। यो फोर्स भनेको कति हो? एमए। त नेट फोर्स हामीले इजिली निकाल्न सक्छौँ, यो तल कति फोर्सले गइरहेछ भन्ने कुरा हामीले। त mg minus R equals to ma। यहाँबाट रियाक्सन फोर्स निकालौँ न, के हुन्छ रियाक्सन फोर्स?
Or mg minus ma equals to r, हैन? यो आयो mg minus ma equals to r। यसलाई अझै एक्सटेन्ड गरौँ न, के हुन जान्छ? M common लिइहालौँ त। M common लियौँ भने g minus a equals to r हो। यहाँबाट एउटा केस आयो। यो केसबाट हामी के बुझ्यौँ भने साथीहरू, यो केसबाट यदि यो एक्सेलरेसन जति एक्सेलरेसनले मानौँ न, यो जति एक्सेलरेसनले तल आइरहेछ, यो जति एक्सेलरेसनले तल आइरहेछ, त्यो एक्सेलरेसन मानौँ न लेट गरौँ, हामी एकछिनको लागि लेट गरौँ, ए इक्वल्स टु जी भएको। ल हेरौँ त, यो जति प्रवेगले तल आइरहेछ, यो रोटेपिङको बक्स मानौँ, यो जति प्रवेगले तल आइरहेछ, जति एक्सेलरेसनले तल आइरहेछ, यहाँ हेरौँ त, जति एक्सेलरेसनले तल आइरहेछ, यो केस जानु त, जति एक्सेलरेसनले तल आइरहेछ, ल यो जति एक्सेलरेसनले तल आइरहेछ, यहाँ जानु त, जति एक्सेलरेसनले तल आइरहेछ त्यो मानौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी बराबर भइगयो भने यसमा पुट गरौँ त, यसमा हामीले यो इक्वेसनमा पुट गरौँ त, इक्वेसन वानमा पुट गरौँ त, कति हुन जान्छ? एम अब ए इक्वल्स टु जी, त जी माइनस ए को ठाउँमा अब जी पुट गरौँ, ए को ठाउँमा हामी के पुट गरौँ? जी। त्यसो भए इक्वल्स टु आर, आर त्यहाँ छ नै, यहाँ हेरौँ त, और के आयो भने m into g minus g भनेको कति भइहाल्यो? Zero equals to are. तसर्थ रियाक्सन फोर्स कति भएको? जिरो। अर्थात् मानौँ यो प्रवेग, जति प्रवेगले मानौँ यो रोटेपिङ तल आइरहेछ, त्यो प्रवेग मानौँ गुरुत्व प्रवेग बराबर भएको हो भने, यो A equals to G case भएको हो भने, यानि प्रवेग जति प्रवेगले तल आइरहेछ त्यो प्रवेग गुरुत्व प्रवेग बराबर भएको हो भने अब के हुन्छ त्यति बेला? त्यति बेला रियाक्सन फोर्स जिरो भइहाल्छ। र मलाई मेरो वेट जुन फिल हुँदैछ त्यो रियाक्सन फोर्सको कारणले फिल हुँदैछ, एक्सन फोर्सको कारणले फिल भइरहेको छैन। यहाँ बुझौँ त, यो टेक्निकल कुराहरू बुझौँ। यानि मलाई मेरो जुन वेट फिल हुँदैछ, या म एकछिनको लागि मानौँ न वेइङ मसिनमा उभिएको छु, त वेइङ मसिनले जुन रिडिङ दिने हो त्यो मेरो एक्सन फोर्सको दिने हो कि रियाक्सन फोर्सको? हो रियाक्सन फोर्सको, एक्सनको होइन। रियाक्सन जुन त्यो सर्फेसले रियाक्सन फोर्स दिने हो त्यसले हाम्रो वेट रिडिङ आउने हो। त्यसले यो केसमा पनि रियाक्सन फोर्सले फिल हुने हो हामीलाई वेट, रियाक्सन फोर्सले। तर रियाक्सन फोर्स यहाँ जिरो भएको भने कति बेला जति प्रवेगले मानौँ यो तल आइरहेछ त्यो प्रवेग गुरुत्व प्रवेग बराबर भएको भने रियाक्सन फोर्स जिरो भएको, रियाक्सन फोर्स जिरो भएको भने बडी वेटलेसनेस फिल हुन्छ। बडी के फिल हुन्छ? वेटलेसनेस। यो नेपालीमा हामी वेटलेसनेसलाई तौलविहीनता भन्छौँ, तौलविहीनता, तौलविहीनता। त भाइ अब हामी के जान्यौँ भने यो तौलविहीनताको कारण यो रोटेपिङबाट तल झर्दा वस्तु तौलविहीन हुन जान्छ। के हुन जान्छ? तौलविहीन। किन तौलविहीन हुन जान्छ? किनभने त्यो रोटेपिङको जति प्रवेग हुन्छ त्यो प्रवेग बराबर गुरुत्व प्रवेग भएको भने, यानि त्यो प्रवेग जति उत्पन्न हुँदैछ त्यो प्रवेग गुरुत्व प्रवेग बराबर भएको भने रियाक्सन फोर्स कति भइहाल्छ? जिरो। प्रतिक्रिया बल के भइहाल्छ? शून्य। तसर्थ रोटेपिङबाट तल झर्दा हाम्रो जिउ सिलिङ्ग हुन्छ। अब तौलविहीन हुने बित्तिकै वेट हाम्रो जिरो स्टेटमा आउने बित्तिकै, वेट हामीलाई जिरो फिल हुने बित्तिकै, अब 100% जिरो त नहोला, किनभने त्यो सर्फेस छ भने केही न केही रियाक्सन फोर्स त दिन्छ, तर एउटा हामीले लेट गरेको भयो, मानौँ A equals to G case भएको भने रियाक्सन फोर्स जिरो हुने बित्तिकै ट्रु वेटलेसनेस भयो। मानौँ न भएन भने पनि केही केही छ, मानौँ केही case A equals to almost, यो A equals to almost G भइगयो भने तैपनि हाम्रो लगभग वेट हामीले जिरो मान्छौँ। यो reaction force nearly equals to zero भयो भने एपेरेन्ट वेट जिरो भयो। कुन वेट जिरो भयो? एपेरेन्ट वेट। त ट्रु वेट मानौ ट्रु वेट जिरो भइगयो या एपेरेन्ट वेट, त हामीले वेटलेसनेसमा true or apparent weight zero, तर हामीलाई थाहा छ ट्रु वेट भनेको कुनै पनि ग्रह या उपग्रहको सेन्टरमा जहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? जिरो, त्यहाँ हामीले त्यो केसहरूमा ट्रु वेट जिरो मानिरहेको हुन्छौँ। ट्रु वेट, किनभने त्यहाँ acceleration due to gravity zero भइहाल्छ। तर यो अन्य केसमा हामीले एपेरेन्ट लिएर जान्छौँ। त मानौँ न एपेरेन्ट यो reaction force almost equals to zero पनि केस भएको भने हामीलाई लगभग जिरो वेट फिल हुन्छ। त्यो भनेकै वेटलेसनेस कन्डिसन हो, तौलविहीनता। र तौलविहीनताको कारण हामीलाई आफ्नो बडीको तौल शून्य वा लगभग शून्य अनुभूति हुनु र त्यही कारणले हाम्रो नर्भस सिस्टममा त्यो तौलविहीन केस आउने बित्तिकै, केही हाम्रो बडीमा चेन्ज हुने बित्तिकै नर्भस सिस्टमले क्लिक गर्छ र त्यो नर्भस सिस्टमले क्लिक गर्ने बित्तिकै हामीले के फिल गर्छौँ? सिरिङ्ग महसुस हुन्छ हामीलाई, सिरिङ्ग, अलि इलेक्ट्रिफाइड हुन्छ हाम्रो बडी। त त्यसैले यो आज जान्यौँ हामी, यो रोटेपिङमा तल झर्दाखेरि हाम्रो जिउ किन सिरिङ्ग हुन्छ, यसको मेन रिजन भनेको तौलविहीनता, तौलविहीन फिल हुनुको कारण। त्यो तौलविहीन कसरी फिल हुँदैछ त रियाक्सन फोर्स के हुँदैछ? जिरो या अलमोस्ट जिरो केस आउँदैछ भने त्यो कसरी, त्यो म्याथमेटिकली मैले देखाइदिएँ यहाँ। अब यो मानौँ न यो रोटेपिङको बक्स हो जहाँ हामी बसिरहेको छौँ त्यो सिट, अनि त्यो सिटबाट हामीले त्यो सिट तल झर्दाखेरि वेट कतातिर एक्टिङ गर्दैछ? तलतिर। अनि रियाक्सन फोर्स मानौँ न एकछिनको अहिले मान्यो रियाक्सन फोर्स आर केही दिँदैछ र नेट जुन फोर्स छ त्यसको नेट डाउनवार्ड फोर्स छ, तलतिर गइरहेछ। र नेट डाउनवार्ड फोर्स हामीले निकाल्यो भने यो एमजीबाट यो मानौँ न रियाक्सन फोर्स केही दिइरहेछ, त्यो आर हामीले घटाइदिने बित्तिकै अब कति फोर्सले तल आइरहेछ त? एनए फोर्सले तल आइरहेछ। त यहाँबाट हामीले निकालिसक्यौँ mg minus A equals to R र लेट गरेको ए इक्वल्स टु जी केस भइगयो भने त्यति बेला रियाक्सन फोर्स के आउँदैछ? जिरो। र यही रियाक्सन फोर्स जिरोको कारण वेटलेसनेस फिल भएको हो, किनभने रियाक्सन फोर्सको कारणले हामीलाई आफ्नो वेट फिल भयो। आज जान्यौँ रोटेपिङबाट तल झर्दा जिउ किन सिरिङ्ग हुन्छ भन्ने केस पनि र कसरी हामी तौलविहीन फिल हुन्छ त्यो पनि जान्यौँ रियाक्सन फोर्स जिरो भएको कारणले। Hope the matter got clear, सबैले बुझ्नुभयो होला।